निस्वागाइ? दा याक्खा लेग्मा मिमेकाना भोङ याक्खागा चोगुक्सा फातुक्सा निसु। दा याक्खा लेग्मा मिमेकाना भोङ याक्खागा चेयाबे चोक्मा फाप्माबे फासाबा दा निस्वागा अस्वागा? याक्खागा चेयाबे इखिङ वाया बाङ्ना इखिङ खुम्दुहा एङा साला इखिङ उचुना एङा चोक्मा फाप्मा ना सालाङा याक्खागा नाजिक ओमे ना चोक्मा फाप्माङा चोगुक्साङा या हिङेङदुहा दा निस्वागा नाइ निङवाबे वेदना? पापुङचिङा जोगेन्दुहा चोक्मा फाप्मा इखिङ हाङहा जोगुक्तुहा ङामाङ याक्खागा मुया चिना चोङबिप्या गा निङवाबे वेदना? याक्खाङा चोक्मा फाप्माबे आरुगा चोक्मा फाप्मा हाक्निङ हाइकोहा ओम मेखुमा एकोहाचिगा चोक्मा फाप्मा चेयानुङ जोगेन्दुहा यास्वागा भोङ एङामाङ चोक्मा फाप्माबे उयाबा खाङामाङ ना याक्खा ओम बाङ्ना बाङ्ना चिना चोङमेकाना वान्दिक वान्दिकसम्म याक्खा ओम बाङ्ना चिना चोङमेकाना खोङमाङ हानि ला मियाक्खाबाचि। सेवायो, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मेरा सम्पूर्ण श्रोताजनहरूलाई। तपाईंहरू यति बेला सुनिरहनुभएको छ रेडियो धरान 88.8 मेगाहर्ज, your music station. म हुँ तपाईंहरूकी कार्यक्रम सञ्चालिका कल्पना लिङ्खा र आज म तपाईंहरूको सामु कार्यक्रम याक्खा सेरोफेरो लिएर उपस्थित भइसकेकी छु। आज हाम्रो कार्यक्रमको छैटौँ भाग रहेको छ। मैले भर्खरै तपाईंहरूमाझ एउटा कविता राखेकी थिएँ। कविताको शीर्षक रहेको थियो दा निस्वागाइ र यस कवितालाई लेख्नुभएको छ रमेश लिम्बुखिमज्यूले। श्रोता, कार्यक्रम याक्खा सेरोफेरो तपाईंहरूले प्रत्येक शुक्रबार बेलुकी 4 बजेदेखि 4:30 बजेसम्म सुन्दै आइरहनुभएको छ। तपाईंले हामीलाई अनलाइन मार्फत www.radiodharan.com.np लगइन गरेर हामीलाई सुन्न सक्नुहुनेछ। हाम्रो कार्यक्रमको प्रायोजक हुनुहुन्छ किराँत याक्खा छुम्मा हङकङ। र श्रोता, अहिलेलाई भने म छोटो विश्राम लिन गइरहेको छु। विश्रामपछि उपस्थित हुने नै छु। सुन्दै गर्नुहोला रेडियो धरान 88.8 मेगाहर्ज। श्रोता, यो पहिलो विश्रामपछि कार्यक्रममा तपाईंहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। भर्खरै मात्र रेडियो ट्युन गरिरहनुभएको छ भने यति बेला सुनिरहनुभएको छ रेडियो धरान 88.8 मेगाहर्ज, your music station, र म कल्पना तपाईंहरूलाई साथ दिइरहेको छु। कार्यक्रममा आज भने म तपाईंहरूको लागि एकजना याक्खा समुदायभित्र रहनुभएका साहसिक खेल प्याराग्लाइडिङका ट्रेनर साथै पाइलट देशवीर जिमीज्यूसँगको छोटो अन्तर्वार्ता लिएर उपस्थित भएकी छु र हाम्रो सहकर्मी अजय याक्खाज्यूले अन्तर्वार्ता लिनुभएको छ र सुनौँ उहाँहरूको यो छोटो कुराकानी।
नमस्कार, म अजय जिमी याक्खा। याक्खा सेरोफेरो कार्यक्रममा आज विशेष व्यक्तिसँग म कुराकानी गर्न गइरहेको छु। खेल क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका साहसिक खेलाडी अथवा साहसिक पाइलट देशवीर जिमीलाई आजको याक्खा सेरोफेरो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कसरी दिनहरू बितिरहेको छ अहिले?
अहिले म विगत 1 वर्षदेखि अहिले प्रशिक्षण पेसामा पनि छु, खेल सँगसँगै। अहिले 1 नम्बर प्रदेशको धरान केन्द्रित भएर अहिले विभिन्न पाइलट उत्पादन, अहिले विभिन्न खेलाडीहरू यहाँ चाहिँ सिक्न आइरहेको छ। त्यही प्रशिक्षण पेसामै म व्यस्त छु।
यो प्याराग्लाइडिङ भनेको कस्तो खालको खेल हो?
प्याराग्लाइडिङ एउटा साहसिक खेलको रूपमा जुन अब विदेशीहरूले खेल्ने खेललाई नेपालमा अहिले एउटा साहसिक खेल प्याराग्लाइडिङ चाहिँ एउटा एडभेन्चर स्पोर्ट्सको रूपमा विकास भइरहेको छ।
अहिले प्याराग्लाइडिङ क्षेत्रमा नेपाल सरकारले के कस्तो सेवा सुविधाहरू चाहिँ दिइरहेको छ?
यो सुरुवाती कालमा जुन 1996मा जुन एउटा विदेशीहरूले चाहिँ एउटा नेपाल भ्रमण गर्ने क्रममा यसलाई एक्सप्लोर गरेर पोखरामा जुनबाट सुरु भएको खेल अहिले नेपाल सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत यसलाई मोनिटरिङ गरिरहेको छ। त्यो मार्फत चाहिँ लाइसेन्सिङ प्रोसेस, कम्पनीको इजाजतदेखि लिएर अहिले इन्सुरेन्स जस्ता कामहरूमा अहिले नेपाल सरकारद्वारा सम्पूर्ण यो खेल व्यवसायलाई चाहिँ मोनिटरिङ भनौँ न, मोनिटरिङ गरिरहेको छ।
यो प्याराग्लाइडिङ भनेर अब नेपालमा त्यति धेरै मान्छेलाई त थाहा छैन। तपाईँ चाहिँ कसरी यो क्षेत्रमा चाहिँ सहभागी अथवा प्रवेश हुनुभयो, अथवा कसैले चाहिँ तपाईँलाई प्रभावित बनाएर जानुभएको हो कि के छ, अलिकति भनिदिनुहुन्छ कि?
प्याराग्लाइडिङ खेल त विशेष त अब नेपालमा एउटा भौगोलिक बनावट चाहिँ अत्यन्तै राम्रो, तर यो प्याराग्लाइडिङ खेल भन्ने कुरा मैले चाहिँ विगतमा कसरी थाहा पाएँ भन्दा यो पत्रपत्रिका र जुन 68 सालमा तेह्रथुम महोत्सवको सिलसिलामा पोखराबाट हाम्रो राजेश बम्जन दाइ, उहाँ चाहिँ फर्स्ट नेपाली पाइलट हुनुहुन्थ्यो, उहाँसँग एउटा मेरो भेट हुने अवसर भयो र उहाँसँग कुराकानीमा यो प्याराग्लाइडिङ खेल, यो प्याराग्लाइडिङ चाहिँ कसरी उड्छ भन्ने मेरो चाहिँ एउटा जिज्ञासा पहिल्यैदेखि। उहाँलाई सोद्धाखेरि अब यो खेल चाहिँ हामीले चाहिँ पोखरामा हामीले प्रशिक्षण दिन्छौँ, त्यहाँ आउनुभयो भने तपाईँले सिक्न सक्नुहुन्छ भनेर उहाँको भेटबाट उहाँले एउटा मलाई चाहिँ एउटा हौसला र आउनुहोस् भनेर उहाँले निम्तो गर्नुभयो। त्यस पश्चात म पोखरा गएँ।
यो प्याराग्लाइडिङ एउटा हावामा उड्ने साहसिक खेल हो। अनि तपाईँ त एउटा गाउँमा हुर्केर बढेर यो क्षेत्रमा लाग्नुभयो। के कस्तो छ यहाँ याक्खा समुदायको यसमा कस्तो खालको प्रभाव अथवा कस्तो खालको तपाईँले सम्भावनाहरू देख्नुभएको छ यो क्षेत्रको लागि?
विशेषतः अब साहसिक खेल भन्ने बित्तिकै अब हाम्रो याक्खा समुदायमा एउटा लाहुरे विदेश भन्ने मात्र प्रचलन। अब म चाहिँ एउटा यस्तो भाग्यमानी मान्छे पनि ठान्छु आफूलाई। त्यो जो यो क्षेत्रमा लाग्नुभएको व्यक्तिहरूसँग मेरो चाहिँ एउटा निकट भनौँ न सम्बन्धहरू नजिक भएर हामी चाहिँ कुरा गर्ने मौका पायौँ। अब हाम्रो समुदायमा त न्यून नै हो सम्भवतः। म र एकजना हाम्रो जुन सङ्खुवासभा निवासी नै हाम्रो लेखमणि जिमी, उहाँहरू हामी दुईजना भएर पोखरामा प्रशिक्षण लिन गएका थियौँ। त्यहाँबाट चाहिँ उहाँ र हाम्रो चाहिँ एउटा भेटले यो कुरा किन नसिक्ने त नि भन्ने एउटा दुईजनामा एउटा सल्लाह भयो। सिक्ने क्रममा मैले चाहिँ निरन्तर रूपमा यसलाई अँगालेँ र अहिले यसलाई नै पेसा, व्यवसाय, एउटा खेलको रूपमा यसलाई मैले अँगालेको छु। हाम्रो समुदायबाट त अब धेरै कमै छ, किनभने यो नेपाली कल्चरमा अब के हो भने विदेश विदेश भन्ने मात्र छ, समुदायको एकदम न्यून उपस्थिति छ।
अब यो क्षेत्र सबैको लागि सहज होइन होला हामीले बुझ्दाखेरि। तसर्थ अब कसरी यो क्षेत्रमा जान चाहनेलाई चाहिँ कसरी यहाँ प्रवेश गर्न सकिन्छ अथवा के विषय बुझ्न जरुरी छ अब नयाँ जाने जेनेरेसनको लागि?
अहिले जुन नेपाल भनेको एउटा साहसिक जुन गन्तव्य, साहसिक पर्यटनको रूपमा विकास भइरहेको छ। अब प्याराग्लाइडिङ, राफ्टिङ, साइक्लिङ, माउन्टेनरिङ जस्ता यी खेलहरूमा अहिले नेपालीहरूको पनि बढ्दो क्रेज छ र यस खेलमा प्याराग्लाइडिङ जुन खेल एउटा व्यवसायमा प्रवेश गर्नलाई अहिले नेपालमा हाल तीनवटा स्कुलहरू सञ्चालनमा छ। पोखरा केन्द्रित भएर एउटा ब्लु स्काई प्याराग्लाइडिङ, स्याङ्जा केन्द्रित भएर चाहिँ एउटा the Babu adventure international school र अहिले हाल प्रदेश नम्बर 1 मै सञ्चालन, विगत 1 वर्षदेखि सञ्चालनमा र जो म त्यही स्कुलमा पनि प्रशिक्षण पेसा गरिरहेको छु। एसियन प्याराग्लाइडिङ एकाडेमी भन्ने स्कुल छ। यहाँहरूले त्यो स्कुल मार्फत त्यहाँ चाहिँ तपाईँहरूले सम्पर्क गरेर अब प्याराग्लाइडिङ सिक्न चाहनुहुन्छ भने त्यहाँ विभिन्न तालिमहरू हुन्छ। त्यहाँ तपाईँहरूले सम्पर्क गरेर यस प्याराग्लाइडिङ खेल चाहिँ सिक्न सक्नुहुन्छ।
प्याराग्लाइडिङ चाहिँ यो भाषा, संस्कार, संस्कृति अथवा समुदायसँगको सम्बन्ध कसरी बुझ्नुहुन्छ? प्याराग्लाइडिङलाई जोडेर भन्नुपर्दा अथवा सबैलाई स्पष्ट रूपमा भन्नुपर्दा कसरी बुझ्न सकिन्छ, अन्तर्सम्बन्ध छ कि छैन?
प्याराग्लाइडिङ भनेको एउटा विशुद्ध अब खेल व्यवसाय हो। अब यसमा सम्भवतः नेपालीहरूको न्यून उपस्थिति, त्यसमा पनि हाम्रो याक्खा जाति। अब विदेशीले खेल्ने खेल अब नेपालीले पनि हामीले चाहिँ सक्दो रहेछौँ। एउटा हामी याक्खा एउटा जिमीको छोराले पनि साहस गर्यो भने खेल्न सकिँदो रहेछ भन्ने कुरा जुन अहिले जुन म सिक्दै गएँ। सुरुमा त अब डर हुन्छ होइन, यो चाहिँ जोखिम हाम्रो समुदायमा अब त्यो साहस बिना त के हुन्छ र, कुनै पनि कार्य गर्नलाई एउटा साहस त चाहिन्छ नै। अब हाम्रो समुदायलाई, एउटा नेपाली समुदायलाई अन्तर्राष्ट्रिय विश्व सामु चाहिँ नेपाली खेलाडीहरू पनि छन्। अब हामी जस्ता हाम्रो समुदायबाट अब मैले एउटा नेतृत्व गरिरहेको छु। यसले त पक्कै पनि हाम्रो समुदायको पहिचान अब देशवीर जिमी भनेर सायद एउटा भनौँ न, त्यो समुदायबाट पनि रहेछ भनेर एउटा ठाउँ क्षेत्रको पनि सायद प्रतिनिधित्व गर्छ कि।
यसमा सरकारको तर्फबाट यस्तो जनजाति समुदायहरूलाई छुट्टै खालको केही राहत अथवा कोटाको व्यवस्था छ कि आफ्नै लगानीमा जान सकिन्छ, के गर्न सकिन्छ, यसको विषयमा अलिक बताइदिनुहुन्छ कि?
यो नितान्त अब यो एउटा साहसिक खेल र एउटा जुन भित्र आफूलाई गर्छु भन्ने कुरा र इच्छा छ भने अब यो सिक्न सकिन्छ। अहिले नै नेपाल सरकारले यस क्षेत्रमा विगत अब 24 वर्षदेखि यो खेल पोखरा केन्द्रित थियो। यसलाई खेलको रूपमा चाहिँ 18औँ एसियाली खेलकुदबाट चाहिँ खेलको रूपमा हामीले मान्यता पाएर 18औँ एसियाली खेलकुद इन्डोनेसियामाबाट चाहिँ दोस्रो मेडल प्राप्त गरेर जापानसँग चाहिँ जुन 27 पोइन्टले चाहिँ मात्र, भनौँ न, त्यति अङ्कले मात्र हारेर दोस्रो भयो। त्यहाँबाट चाहिँ नेपाल सरकारले यसलाई खेलको रूपमा लियो। 8औँ राष्ट्रिय खेलकुद मार्फत फेरि विभागीय टिम नेपाली सेना प्रदेश नम्बर 1 लगायत 4, 3, 6, 7 गरेर जुन त्यो 8औँ राष्ट्रिय खेलकुदमा पनि समावेश गरेको छ। पक्कै पनि अब भविष्यमा सायद विभिन्न अब यो गाउँपालिका, स्थानीय सरकार, प्रदेश सरकार, अब राज्यले पनि यसलाई चाहिँ त्यो जुन यो खेलमा युवाहरूलाई प्रोत्साहन गर्ने अवश्य पनि योजना ल्याउला। अहिले हालसम्म अब यो जाति त्यो भनेर चाहिँ विशेष त्यो खालको कोटाहरू छैन, तर सिक्न चाहनेले अब इच्छा भयो भने र आफ्नो साहस सबैभन्दा ठुलो कुरो, एउटा जोखिमपूर्ण खेल हो, सबैभन्दा आफ्नो व्यक्तिगत एउटा इच्छा शक्ति नै हो जस्तो लाग्छ यो खेलमा प्रवेश गर्नलाई।
प्याराग्लाइडिङको लागि हाम्रो समुदायबाट तपाईँलाई के कस्तो अहिलेसम्मको प्रतिक्रियाहरू आइरहेका छन्?
होइन, एकदमै खुसी लाग्छ। म त अब खासै समुदाय हो, म एउटा सङ्खुवासभा मेरो कर्मथलो, जन्मथलो, कर्मथलो चाहिँ अहिले यही विभिन्न डाँडाकाँडै भनौँ, मेरो यो आकाशै भयो। अब एउटा तेह्रथुममा जन्मेर एउटा याक्खाको छोराले पनि जे होस् जिमीले पनि गरेको छ है भन्दाखेरि एउटा ऊर्जा प्राप्त हुन्छ। जे होस्, ओहो, अब देशवीर जिमी भनेर यसो अब सबै समुदायले राम्रो गरेको छस् भन्दाखेरि एउटा छुट्टै ऊर्जा प्राप्त हुन्छ। अब खुसी लाग्छ होइन, आफ्नो समुदायले त्यो खालको एउटा प्रोत्साहनहरू दिँदाखेरि अझै पनि केही गर्न सकिन्छ कि भन्ने एउटा ऊर्जा चाहिँ जे होस् आउँदो रहेछ।
याक्खा समुदायले यस क्षेत्रमा कति बुझेका छन् र कसरी यसलाई सन्देश प्रवाह गर्नुभएको छ कि छैन तपाईँहरूले एउटा व्यक्तिगत तर्फबाट यो प्याराग्लाइडिङ सम्बन्धी?
म अब विगत अब 10 वर्षदेखि यसै पेसामा र यही खेलमै अब डाँडाकाँडा हावामै रमाउने, अलिकति म समुदायसँग चाहिँ अलिकति मेरो त्यति निकट भनौँ न, अब सबै एउटा सामाजिक सञ्जाल मार्फत त देखि नै रहनुहुन्छ, तर म समुदायसँग यसको चाहिँ मैले प्राप्त गरेको अनुभवहरू, मैले गरेको सफलताहरू चाहिँ मैले आजको दिनसम्म समुदायसम्म पुर्याउन सकेको चाहिँ छैन। यो एउटा दुःख लाग्दो कुरा हो, होइन। अब समुदायले पनि मलाई चाहिँ यो रूपमा एउटा व्यक्तिगत तरिकाले त अब प्रोत्साहन दिनुहुन्छ, तर अब हाम्रो जुन अब त्यो समुदायबाट, अब समुदायको जिम्मेवार व्यक्ति हो, मान्छेहरूबाट चाहिँ अहिलेसम्म कुनै पनि भनौँ न हामी बिचमा एउटा भलाकुसारी भेटवार्ता अब त्यो खालको प्रोत्साहन गर्ने खालको वातावरण मिलेको छैन। सायद त्यो मेरै कारणले होला कि।
एक दशकको समय अवधिभित्र के कति गर्नुभयो यो क्षेत्रमा लागेर? देश विदेश अथवा नेपालको यात्रा, तपाईँले चिनाउने अथवा यहाँबाट भएका उपलब्धि अथवा दुःखहरू केही सुनाइदिनुहोस् न।
जीवन त एउटा सङ्घर्ष नै हो, होइन? अवश्य अब जन्मेपछि एउटा सङ्घर्ष गर्नै पर्छ। अब त्यसमा पनि अब साहसिक खेल प्याराग्लाइडिङ एउटा चुनौतीपूर्ण खेल, हाम्रो समुदायमा यो भनौँ न नेपालीले कम बुझ्ने खेल। अब सङ्घर्ष भए अब यहाँबाट गइयो, सङ्खुवासभाबाट पोखरा गएर प्रशिक्षण लियो। पोखरामा चाहिँ त्यस्तै एउटा विदेशीहरूसँग एउटा सङ्गत भयो, उहाँहरूबाट सिक्ने अवसर भयो। मैले यसलाई जुन यो खेललाई 2013मा होला मैले पहिलो राष्ट्रिय लिग, नेपाल नेसनल लिग भन्ने जुन पोखरामा आयोजना भएको थियो प्याराग्लाइडिङ खेल, त्यसमा म एउटा सहभागिता, पहिलो मेरो सहभागिता थियो। त्यसपछि 14मा पनि प्री वर्ल्ड कप भएको थियो, 15मा पनि नेपालको तर्फबाट मैले प्रतिनिधित्व गरेँ र 15-16मा इन्डोनेसियाको पालु भन्ने सहरमा चाहिँ प्री वर्ल्ड कप भएको थियो। टिम नेपालबाट हामी त्यो बेला हामी पहिलो भएर आयौँ। त्यसपछि एसियन गेममा समावेश भयो। एसियन गेममा चाहिँ 2017मा म पनि टिम नेपाल तर्फबाट सहभागी भएको थिएँ र हुँदै हुँदै नेपालमै भएको स्याङ्जामा एकुरेसी वर्ल्ड कपमा सहभागिता जनाउँदै 8औँ राष्ट्रिय खेलकुदसम्म आइपुग्दा 1 नम्बर प्रदेशबाट म चाहिँ कप्तानी गरेर विभागीय टिम नेपाल आर्मी पहिलो र दोस्रो चाहिँ हामी 1 नम्बर प्रदेश, तेस्रो गण्डकी प्रदेश, जुन अहिले मैले सहभागी गरेको लगभग 13-14 वटा अन्तर्राष्ट्रिय खेलमा सहभागिता जनाइसकेको छु।
यो के सन्देश दिनुहुन्छ प्याराग्लाइडिङबाट देश विदेशमा रहेका समुदायहरूको लागि?
विशेषतः अब हाम्रो याक्खा समुदाय, अब हामी जनजातिको समुदाय भनेको विदेश र अब एउटा लाहुरे, अब त्यही नै कल्चर थियो। तर मैले अब फरक एउटा भनौँ न, फरक खेल, फरक व्यवसायमा हात हालेँ। यसमा चाहिँ विगत 10 वर्षदेखि छु। अब यसमा चाहिँ के हुन्छ, अब यसमा सफलता प्राप्त हुन्छ कि हुँदैन भन्ने थियो। अब याक्खा समुदायबाट पनि हामी पनि एउटा साहस हुनु र एउटा दृढ सङ्कल्प हुनु भने अब यस क्षेत्रमा हामीले पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने लाग्छ। र व्यावसायिक हिसाबमा पनि नेपालमा ठिकै छ। प्याराग्लाइडिङ भन्ने बित्तिकै देश विदेश विदेशीहरूसँग सङ्गत हुन्छ, होइन? अब हामीले सकिन्छ र सबैले यो कुरामा हात हाल्यो भनौँ न, यो क्षेत्रमा आयो भने व्यावसायिक रूपमा पनि राम्रै छ भन्ने सन्देश दिन चाहन्छु।
प्याराग्लाइडिङको विषयमा धेरै कुरा जानकारी दिनुभयो, समय दिनुभयो, त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुरलाई पनि मेरो आफ्नो व्यक्तिगत कुराहरू, मेरो एउटा खेलको कुरा, यो साहसिक खेलको कुराहरू यहाँ हजुरलाई अब जुन यो रेडियो धरान च्यानल मार्फत आफ्नो भनाइहरू राखिदिने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
श्रोता, यो अन्तर्वार्तापछि अब भने म कार्यक्रममा फेरि पनि दोस्रो विश्राम लिन गइरहेको छु। विश्रामपछि उपस्थित हुने नै छु। सुन्दै गर्नुहोला रेडियो धरान 88.8 मेगाहर्ज, your music station. श्रोता, यो अन्तिम विश्रामपछि कार्यक्रममा तपाईंहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यति बेला तपाईंहरू सुनिरहनुभएको छ रेडियो धरान 88.8 मेगाहर्ज, your music station, र म कल्पना तपाईंहरूलाई साथ दिइरहेको छु। आज पनि म कार्यक्रममा सदाझैँ तपाईंहरूको लागि थोरै जानकारी साथै ज्ञानमूलक कुराहरू लिएर उपस्थित भएकी छु। र आज पनि म तपाईंहरूको लागि याक्खा समुदायमा बजाउने बाजागाजाहरूलाई हाम्रो याक्खा भाषामा के भनिन्छ भनेर तपाईंहरूलाई सुनाउन गइरहेको छु। श्रोता, यस प्रकार रहेको छन्। पहिलो नम्बरमा याक्खाहरूको विशेष प्रकारको तीन प्वाले बाँसुरीलाई हाम्रो याक्खा भाषामा फुलुलुवा भनिन्छ। श्रोता, फेरि पनि दोहोऱ्याउन गइरहेको छु। याक्खाहरूको विशेष प्रकारको तीन प्वाले बाँसुरीलाई फुलुलुवा भनिने गर्दछ। अर्को नम्बरमा रहेको छ, ठुलो प्वाल भएको बाँसुरीलाई हाम्रो याक्खा भाषामा माहुङ फुलुलुवा भनिन्छ। श्रोता, ठुलो प्वाल भएको बाँसुरीलाई हाम्रो याक्खा भाषामा माहुङ फुलुलुवा भनिन्छ। बिनायोलाई हाम्रो याक्खा भाषामा आङगुम भनिन्छ। श्रोता, बिनायोलाई हाम्रो याक्खा भाषामा आङगुम भनिन्छ। मुर्चुङ्गालाई हाम्रो याक्खा भाषामा चेक्चिगुम भनिन्छ। श्रोता, मुर्चुङ्गालाई हाम्रो याक्खा भाषामा चेक्चिगुम भनिन्छ। ढोललाई हाम्रो याक्खा भाषामा केही भनिन्छ। श्रोता, ढोललाई हाम्रो याक्खा भाषामा केही भनिन्छ। ठुलो ढोललाई च्याङ्ग्रुम्बा भनिन्छ। श्रोता, ठुलो ढोललाई च्याङ्ग्रुम्बा भनिने गर्दछ। झेली झ्याम्टालाई हाम्रो याक्खा भाषामा झोक्ता भनिन्छ। श्रोता, झेली झ्याम्टालाई हाम्रो याक्खा भाषामा झोक्ता भनिन्छ। अर्को नम्बरमा रहेको छ गीत।
गीतलाई हाम्रो याक्खा भाषामा छेम भनिन्छ। गीतलाई हाम्रो याक्खा भाषामा छेम भनिन्छ। अनि अर्को नम्बरमा रहेको छ सुसेली। सुसेलीलाई हाम्रो याक्खा भाषामा सुसुवा भनिन्छ। श्रोता, सुसेलीलाई हाम्रो याक्खा भाषामा सुसुवा भनिन्छ। पातको बाजालाई हाम्रो याक्खा भाषामा पिपिरी भनिन्छ। श्रोता, पातको बाजालाई हाम्रो याक्खा भाषामा पिपिरी भनिन्छ। बाँसको दुईटा ढुङ्ग्रोको बाजालाई फाबुब्रेक भनिन्छ। श्रोता, बाँसको दुईटा ढुङ्ग्रोको बाजालाई फाबुब्रेक भनिन्छ। चुट्कीलाई हाम्रो याक्खा भाषामा खेकवाला भनिन्छ। श्रोता, चुट्कीलाई हाम्रो याक्खा भाषामा खेकवाला भनिने गर्दछ। घुँघुरुलाई हाम्रो याक्खा भाषामा पोङ्गी भनिन्छ। श्रोता, घुँघुरुलाई हाम्रो याक्खा भाषामा पोङ्गी भनिने गर्दछ। श्रोता, यस प्रकारको बाजागाजा हाम्रो याक्खा समुदायभित्र याक्खा जातिहरूले बजाउने गर्दछ। र कार्यक्रमको अन्तिम चरणमा म तपाईंहरूमाझ कार्यक्रमको बारे छोटो जानकारी राख्न गइरहेको छु। कार्यक्रम याक्खा सेरोफेरो तपाईंहरूले प्रत्येक शुक्रबार बेलुकी 4 बजेदेखि 4:30 बजेसम्म आधा घण्टाको समय सुन्न सक्नुहुनेछ। तपाईंले हामीलाई अनलाइन मार्फत www.radiodharan.com.np login गरेर विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई एकैसाथ सुन्न सक्नुहुनेछ। साथै रेडियो धरानको एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यो अवधिभरि हामीलाई सुनेर साथ दिनुभएकोमा श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम याक्खा सेरोफेरोको प्रायोजक किराँत याक्खा छुम्बा हङकङलाई पनि धेरै धेरै धन्यवाद। र मेरो आवाज तपाईंहरूमाझ पुर्‍याउन साथ दिनुहुने मेरो प्राविधिक मित्र देविकाज्यूलाई पनि धन्यवाद। आजको कार्यक्रम तपाईंहरूलाई कस्तो लाग्यो? कुनै पनि सल्लाह, सुझाव र प्रतिक्रिया राख्न चाहनुहुन्छ भने 025526664 मा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता यसै दिन यसै समय आउने बाचाको साथ म कार्यक्रम सञ्चालिका कल्पना लिङ्खा तपाईंहरूबाट बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला रेडियो धरान 88.8 मेगाहर्ज, your music station. हस् त, नुनेङ्वा सेवायो।